हामी यति बेला फेटा गाउँपालिकाको पुरैनियामा छौँ र यहाँका यो रातको समयमा हामी रिपोर्टिङ गर्दै, ग्राउन्ड रिपोर्टिङ गर्दै हिँडिरहेका छौँ र हरेक घरहरू सबै ध्वस्त अवस्थामा छन्, रुख बिरुवा सबै ढलेका छन्, भाँचिएका छन्, गाउँमा केही पनि बाँकी छैन र यो गाउँमा मात्रै 10 जनाको निधन भयो र थुप्रै अन्य यो गाउँका गाउँलेहरू घाइते अवस्थामा, अत्यन्तै गम्भीर अवस्थामा अस्पतालमा उपचार गराइरहनु भएको छ। त्यस्तै घरको एउटा पिँढीको भाग मात्रै बाँचेको छ यो घरको, अरू सबै भाग भत्किएको छ र रातको समयमा केटाकेटी अनि साना साना बालबालिका, गाउँका महिला दिदीबहिनीहरू सबै एक ठाउँमा बसिरहनु भएको छ।
पानी मात्रै हो।
उहाँसित हामी कुराकानी गर्नेछौँ यो अवस्थाको विषयमा। हजुरको परिचय?
परिचय हाम्रो इष्टमित्र हो। हामी बारीबाट
तपाईँ बाहिरबाट आउनुभयो,
हजुर, इन्डिया।
आएको हेर्नेको लागि।
त्यसो उहाँ चाहिँ को, उहाँको नाम चाहिँ के?
उहाँको मैनुद्दिन मिया।
मैनुद्दिन मिया, हामी एउटा साहु परिवारको मान्छे हो। उसको आमा बुवा हस्पिटलमा छ, बुढी नि घाइते छ, बुढाहरू यही बसिया छ। यसको छोरीको हात भाँचेछ, घाउपटक पनि लागेको छ। अहिलेसम्म नि त्यसको डाक्टर उपचार गर्ने आएको छैन,
उपचार भएको छैन,
छैन, बुढी छोरीको यो हात भाँचेको छ, यहाँ हेर्नु न,
भएको छैन, आएको छैन।
भाँचिएको हात
उता हेर्नु अनि घाउ हेर्नु न,
छोरीको पनि हात भाँचेको, यो हात भाँचेको छ, ढाड यहाँ रड छिरेको यो हात।
अहिलेसम्म डाक्टर आएको छैन हेर्नेलाई।
पैसा छैन, केही छैन, गरिब मान्छे,
यो बेहोस भएको अहिले भर्खर दाँती यसको हामीहरू पानी खुलाएर उ गरेको।
बाउ पानी बेहोस छ,
कसैले केही खानेकुरा लिएर आएर दियो कि दिएन? अवस्था
खाने कुरा दियो, कोही कोही चाउचाउ ल्याएर दियो, कोही चिउरा मिठा दियो होइन।
चिउरा भुजा मिठा दियो,
भात तिनीहरू खाए पाए छैन। बोराहरू त्यति अल्पत्र परेको छ,
कपडा एउटा छैन, सबै कपडा सपडा कहाँ हुरी बतासले लग्यो, हेर्नु न, केही छैन कपडा सपडा।
कपडा सपडा सबै उडाइसकेछ। सोध्नेलाई अब
बाबुको नाम चाहिँ के?
मोइनुद्दिन।
मैरोदिन।
यसको नाम, तोर नाम
होइन, तिम्रो नाम भन्न।
साबिर अली।
भोक लागेछ?
बोल न।
भोक लागेछ?
हाँ।
कसैले केही खान दिएन?
चाउचाउ मात्र खाएर बसेछ, भात सात केही पाएछ छैन।
अवस्था अत्यन्तै नाजुक छ दर्शकवृन्द। र उहाँ जो हुनुहुन्छ उहाँको आमा बुवा अनि श्रीमती सबै अस्पतालमा हुनुहुन्छ र छोरी म तपाईँहरूलाई दृश्यमा देखाउन चाहन्छु, आफ्नो भाँचिएको हात लिएर यो खण्डहर बनेको घरमा
भित्रपट्टिको घाउ पनि हेर्नु न,
आफन्तको शरण लिएर यहाँ बसिरहनु भएको छ। आफन्तहरू उहाँलाई कुर्नको लागि आउनु भएको छ र यो अवस्थामा
त्यो घाउ पनि हेराइदेऊ त नानी।
यहाँ छ गाउँ।
उहाँहरू खानेकुराको अभाव छ र सँगसँगै उपचार पनि भएको छैन र यसरी यो पीडादायी अवस्थामा बसिरहनु भएको छ। हामी फेटा गाउँपालिकाको पुरनिया गाउँमा छौँ र यहाँका हरेक घरहरू ध्वस्त छन् र थुप्रै कोही भत्केको घरमा बसिरहनु भएको छ, कोही चौरमा बसिरहनु भएको छ। यति बेला जुन मेरो पछाडि घरहरू देख्न सक्नुहुन्छ, पुरै यहाँ सखाप छ, घर कति पनि छैन र आफ्नो त्यही भत्केको घर हेरेर यो रातको समयमा खुला आकाश मुनि यसरी छिमेकीहरू भेला भएर यहाँ बसिरहनु भएको छ। र म उहाँसँग कुरा गर्न चाहन्छु। अर्को एकजना दाइ हुनुहुन्छ, कृपया अगाडि आइदिनु। तपाईँको परिचय?
मेरो नाम इब्राहिम अदम हो। पुर्निया वार्ड नम्बर 6 मा चाहिँ पर्छ।
तपाईँहरू यसरी यो राति भइसकेको छ होइन, अब झमक्कै रात परिसकेको छ, के बस्ने ठाउँ अब के टेन्ट यताउतिको व्यवस्थापन भएन तपाईँहरूलाई?
भएन सर, त्यो खाना टेन्टको खानाको लागि व्यवस्थापन भएको छ, तर त्यो बस्नको लागि चाहिँ व्यवस्थापन भएको छैन।
खुला आकाशमा रात काट्नु परिरहेछ।
खुला आकाशमा रात काट्नु परेको छ।
यसरी साना साना नानी बाबुहरू हुनुहुन्छ, जो बच्चाहरू अनि वृद्ध महिला आमाहरू, बुवा, त्यसै गरी अन्य महिलाहरू हुनुहुन्छ। यो अवस्थामा जिन्दगी बाँच्नु पर्दाखेरि सम्बन्धित निकायले जुन पीडा, प्रकृतिले जुन पीडा दियो, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ यो पीडाको अवस्था?
यो पीडाको अवस्थामा अब यो त दैविक प्रकोप हो। अब चाहिँ सम्बन्धित निकायले चाहिँ यो घर जुन भत्किएको छ घरलाई चाहिँ बनाइदिनु पर्छ। अनि तत्कालीन चाहिँ खानापिनाको लागि केही राहत चाहिँ।
दर्शकवृन्द, फेटा गाउँपालिका पुरानिया गाउँमा हामी रातमा पीडितहरूको अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँ खुला आकाशमुनि प्राय सबै पीडितहरू खुला आकाशमुनि बसिरहनु भएको छ।
तो काय कहतरी पाकता भात अभी त पाकलौ नहीं खेउ।
जितेन्द्र।
बउआ चिरो में से धरता।
दर्शकवृन्द, यति धेरै पीडा छ कि खान नपाउनको पीडा एकातिर छ र अर्कोतर्फ यसरी खुला आकाशमा यहाँका मानिसहरू सुतिरहेका छन्। सरकार र सम्बन्धित निकायहरूको कुरा सुन्दाखेरि यहाँका जो पीडितहरूले प्रारम्भिक रूपमा पाउनुपर्ने राहत सामग्री र खाद्यान्न पाएको जानकारी गराइएको छ। तर हामी यो मध्यरातमा यस गाउँमा आउँदाखेरि यसरी गाउँलेहरू खुला आकाशमुनि सुतिरहेको यो दृश्य नचाहँदा नचाहँदै पनि हामी प्रसारण गर्न बाध्य छौँ, जुन अत्यन्तै कारुणिक रहेको छ।